ढलाई गरेको।
यस्तोमा चाहिँ के हुन्छ भने गर्मी महिनामा नि यस्तो चाहिँ शीतलै हुन्छ, यो चाहिँ एकदम गर्मी हुन्छ क्या वातावरण त्यो के गर्नु तर त्यो
अहिले भए त त्यही आँट गर्थ्यो हामी। बेले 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 हवाना दिउन।
टेम्परेचर ठिक छ नाप्यो
दाजु टेम्परेचर एकताल हेरिदिनु ल।
यहाँ ल्याउनु यहाँ।
फ्रेस माल हो। त्यहाँदेखि त नलेको त्यो अलि
जति नयाँ पनि तपाईँको राप्रपा र रासपा, तर जनताले बुझ्नुपर्छ यिनीहरू फरक होइन।
हजुर
फरक के कुरामा हो भने यिनीहरूको खालि नाम र पार्टीको झन्डा मात्रै।
रूपमा यहाँनिर देखिरहेछौँ र यहाँनिर मेयर साहबले चाहिँ लाइन बस्नु भनेर सबैलाई यसरी उठाउँदै हुनुहुन्छ।
अब यति मसाला पर्दैन, खोल्दै
तातो घाममा यो काठको काम भइरहेछ, सबैलाई पोलेको छ घामले, तर पनि काम गरिरहनु भएको छ।
अब एकछिनमा भरे आइपुगेर ल खाली तगारीको लाइन पनि एउटा बनाउनुहोस्,
ल है, ल है,
दुईटा मसलाको लाइन, एउटा खाली तगारीको लाइन है।
यो
यो नाप्नु है के अरे त्यो गजले
हुन्छ
ढोका फेला फेला
हाम्रो तपाईँको घर यो पल्लो रहेछ नि। यो नाप्नु है के अरे त्यो गजले
हुन्छ
ढोका फेला फेला।
हो ल यहाँ टाइट गर्नु
तर रामजीको राम्रो छ काम त, रेकर्ड त, तर कहिलेकाहीँ त्यो मेसिनहरूको उसले क्या मान्छेले होइन मेसिनले
राम्रो छ।
माल त राम्रो छ। अस्ति तल मैले फर्काइदिएको चाहिँ गाँठा गाँठै थियो कि, हेर्दै चित्तै बुझेन, घुमी घुमी हेर्नु चित्तै बुझेन।
यो ठिक छ नि सर होइन? यो
टाइट गराउनु अलिक स्लो बनाएर
तपाईँहरू तल कतिखेर आउने कि नआउने?
अब मलाई है, अब यहाँ सकेपछि हामी तल।
त्यहाँ ट्र्याक मागेको
त्यहाँ भाँड भएको काम हुँदैछ,
यतिखेर चाहिँ यहाँनिर हाम्रो पिच हुन लागिरहेछ, पिच हुँदैछ। मेरो साहब चाहिँ यहाँनिर
काम खतरा हुन्छ त्यो बाउला
आराम चाहिँ
चोकबाट काम माथि काम गर्दै गर्दाखेरि यहाँनिर चाहिँ अनुगमनमा आउनु भएको छ मेरो साहब।
खोइ ल्याएन टिनमा
लिएर आउँदैछ,
ल्याउनु न हौ।
बसेर लाउने।
टेम्परेचर ठिक छ?
यो यस्तो क्या, यो तातोले जम्मै
यो त भएन है साथी, है के अरे रामजी, यो के भयो?
होइन ल्याउँदैछ, मैले लिन पठाइछ।
यो सेतो भयो त, यो सेतो भयो रामजी, ए रामजी यो सेतो भयो त, यो यिनीहरूमा हान्ने त्यो के भन्छ अरे त्यो ऊ
ल्याउँदैछ सर। ए हुन्छ, यो अनि भएको ए हुन्छ, लिएर आउँदैछु, लिएर आउँछु, त्यही भएर यहाँ होल्ड गराइरहेको।
बेले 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 हवाना दिउन।
टेम्परेचर ठिक छ नाप्यो
दाजु टेम्परेचर एकताल हेरिदिनु ल।
यहाँ ल्याउनु यहाँ
फ्रेस माल हो। त्यहाँदेखि त नलेको त्यो अलि ज्याक हाल्दैछ त्यहाँनिर।
मालहरूको टेम्परेचरहरू पनि हेर्नुपर्छ क्या।
भर्खर आएको कि त्यही भएर एकैले त्यो तन्नुलाई यो प्याक
यसो गरेर पनि थाहा हुन्छ क्या, तातो हुनुपर्छ, चिसो भयो भने त हुँदैन फेरि। नमस्कार है,
खोइ छिटो गराउ न, को आउँछ लिन? तिमीलाई एक बाल्टी ल्याउनु नि यत्रो बेर लाग्छ।
यस्तो यो भएन है, यो
गाडी पर पुगेछ। यो
कालो कालो लाउनुपर्छ। त्यो धेरै लाउँदा पनि के ब्लिडिङ हुन्छ कि के अरे
होइन ब्लिडिङ हुन्छ त्यो धेर भएकोमा पातलोमा मात्रै हाल्नु काहीँ काहीँ चाहिँ उयो गर्नु।
पातलोमा। रामजी आज तपाईँको सकिन्छ होइन, भोलिदेखि सडक बोर्डलाई। ए ल त्यही त हौ, घाम लाग्दिएको छ र अलिकति ठिक छ, नत्र फेरि हाम्रो बिजोग हुन्छ।
लास्ट साइड हो यो।
यहाँ टेम्परेचर
ए
ए त्यहाँ टेम्परेचर मेजरमेन्ट भइरहेको छ।
यहीँ हेर्दा पनि हुन्छ, यता ल्याउनु त, यहीँ हेर्दा पनि हुन्छ, यता ल्याउनु।
सिद्धिन आँटेको
ए
म छिर्छु ल।
यो खासमा बनाउन त यस्तै बनाउनु सके राम्रो हुन्छ नि होइन।
म बेसी
त्यसमा अलिक खर्च बढी त्यसरी हुन्छ नि।
अनि यता गर्मी धेरै हुन्छ क्या, पिच भएको ठाउँमा गर्मी।
म त ढलाइ नै चाहिएको चाहिँ नि के गर्नु,
तलको झन् तातिन्छ नि त सर,
त्यही त,
कोसिस गरेको नि है, हामीले तिनटै कुरा हेऱ्यौँ नि, टाइल पनि हेऱ्यौँ होइन, ढलाइ पनि यो पनि हेऱ्यौँ।
भाप आएको छ क्या, अनि चाहिँ हिट एब्जर्ब गर्छ कि।
ढलाइमा अलिक पैसा बढी लाग्थ्यो।
तर आरसिसीले योभन्दा त 10 गुणा महँगो हुन्छ
ढलाइमा त सस्तो निक्लिन्छ नि स्लमबाट झन्।
कमबाट
त्यो फिल्ममा कहाँ हाल्नु?
त्यो लोहर चढिसकेको थिएन त त्यो बाटेर ट्रेनको। अहिले भए त आँट गर्थ्यौँ,
त्यो सानो हामी जस्तै थियो, हामी आफै ढलाइ गरेको।
खानेपानीमा मात्रै थियौँ हामी। यस्तोमा चाहिँ के हुन्छ भने गर्मी महिनामा नि यस्तो चाहिँ शीतलै हुन्छ, यो चाहिँ एकदम गर्मी हुन्छ क्या वातावरण त्यो के गर्नु तर।
अहिले भए त त्यही आँट गर्थ्यौँ हामी।
तर रिपेयरिङ चाहिँ यस्तोमा हुँदो रहेछ होइन त, यस्तोमा फेरि रिपेयरिङ हुँदैन, फुटाएरै फाल्ने हो।
रिपेयरिङ
यहाँ ल्याउँ, यहाँ
यहाँ पनि एकताल हेर्नु त, ड्रप गरेर
त्यहाँनिर चाहिँ टेम्परेचर नाप्ने हुनुहुन्छ र यहाँनिर
धेरै त हुँदैन, 100 प्लस
यो हाम्रो थर्मोमिटर करेक्ट छ, क्यालिब्रेसन।
टेम्परेचर नाप्दै हुनुहुन्छ।
यो हाम्रो नगरपालिका नै हो।
त्यो सेतो सेतो भएकोमा हालिदेऊ त। अनि यो यहाँ पनि अलिअलि हालिदियो सेतो भएकोमा,
यता हालिदिनु ल भाइ।
यहाँ थोरै हालिदियो होइन, यहाँ हालिदियो होला अलिअलि।
थुप्रिएकोमा चाहिँ नहाल्नु ल, सेतोमा मात्रै हाल्नु।
उता अट्याइँदैन भाइ।
त्यहाँ धेर नचो है, फेरि ब्लिडिङ हुन्छ त्यहाँ।
पोखिन आँटो भाइ।
हो, यहाँ चाहिँ स्याहार गर न त्यहाँ र यहाँ।
यो त टिनै दुलो परिसकेको रहेछ, थोरै हाल।
भयो भयो,
अब सर दुलो परिसकेको रहेछ।
यता लाग्छ
भाइ यहाँ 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 सुरुमा यहाँ हाल, यहाँ
ऊ त्यहाँ बिस्तारै हाल ल।
सुरुरु धेरै हुन्छ फेरि ब्लिडिङ भएर।
हो हो त्यो भयो भयो,
भयो, सबै ब्लिडिङ हुन्छ फेरि। भयो भयो, त्यसरी हाल्नु हुँदैन।
भाइ जम्मै बिल्डिङ भएर माथि आउँछ
हल्का
भयो
क्या।
यता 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 हाल, यता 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 हाल्यो भित्तामा हल्का।
भयो भयो बेले यता हो, यता बिस्तारै हाल। हो त्यो हाल अलिकति यता
त्यो भेले भनेको चाहिँ बुझ्छ कि
यो बम मात्रै हो कि फेरि इन्डियाबाट आयो भने चाहिँ अलिक बुझ्दैन नेपाली कि।
अलि पश्चिमतिर अलिकति थोरै थर्मोमिटरको लाइनमा हाल त कान्छ, थर्मोमिटरको लाइनमा हो। ल भयो, ल ल जाऊ उता। अब त्यो पग्लेर त्यहाँ पुग्छ। हो त्यो भित्तामा बिस्तारै हाल्दै जाउँ त।
साइड साइडमा हाल्दै हाल्दै ल लु लु सुरु गरौँ।
ल फाल अब त्यहाँ, यहाँ माल फालिदेऊ।
लु माल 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 माल्यो अगाडि माल्यो।
ल ओके ओके
उता बाटो बनाऊ उता यो ओ यता आउनु, उता बाटो बनाउनु पर्दैन, यता आउनु।
यहाँ फालिहाल त, सेटअप गर्ने हो त्यो। फाल फाल, यहाँ फालिहाल न। हो त्यो फाल, सही सही फाल।
भयो,
कति कति मिनट भयो? 1 मिनट भयो,
129 आयो, ए 124 आयो, बढिरहेछ भन त, 90 भन्दा माथि चाहिने हो।
124। 90 प्लस भयो, होइन? धेरै राम्रो नि। हामी होल्ड गरेको थिएन नि त, डाइरेक्ट आइरहेको छ नि त माल।
यो फेरि यस्तो हुन्छ, अब टाढाबाट ल्यायो भने चाहिँ टेम्परेचर डाउन हुन्छ, अब नजिकै छ कि।
ठिक छ, राम्रो गर्नु नि। म लाग्छु दिनु ल, तपाईँहरू पनि हुनुहुन्छ इन्जिनियर तपाईँ चाहिँ रामजीको
म
ए म भाइ हो।
भाइ हो, रामको भाइ, आफ्नै भाइ हो कि?
काका
ए एनिवे भाइ है, म लागेँ। ल राम्रो गर्नु है।
हुन्छ हुन्छ हुन्छ।
भाइहरूले यहाँनिर चाहिँ अब यहाँनिर बाटोको ढलाइ हुँदैछ, पिच हुँदैछ।
सबै अब इन्जिनियर हुनु अब धरानको सबैलाई इन्जिनियर बनाउनु। किशोरजी ल म अहिले निस्केँ ल, तल फेरि म छैन मैले
हजुर हजुर हस् हजुर, म बस्छु। चप्पल कता राख्छ
है श्रमबाट हुन्थ्यो नि।
त्यो बेला चलनै थिएन नि त, भनेको हाँस्थे मान्छे नि त। अहिले पनि देखेर होइन, त्यो बेला भनेको त हाँस्थे, हामीले उडाउँथ्यो नि त खिल्ली। त्यो थियो नि त परिस्थिति।
आज फाइनली पिच भयो तपाईँहरूको बाटो पनि चाहिँ खुसीको दिन, आज खुसीको दिन भएर तल नगरेर यहाँनिर
आज खुसीको दिन छ हौ मेरो।
ल मिला मिला मिला।
बसिरहनु भएको छ होइन?
अब यो सक्नु पर्यो होइन, यो नसके त तल, अब तल चाहिँ अलिक बेलुका बेलुका।
अब पेपर ब्याक गरौँ कि अनि यहाँदेखि फाइनल गर्दै जाउँ ल।
हजुर हजुर ओहो, भनेपछि अहिले यहाँनिर सबै हेर्दै हुनुहुन्छ तपाईँले, प्लस हाम्रो नगरपालिकाको प्राविधिकहरू पनि हुनुहुन्छ।
पेपर फुल सेटअप गरौँ कि अनि एकदम ढिलो कुदाउँदै जाउँ ल, हतार नगरी।
मेयर सरले पनि अनुगमन गर्न आइसक्नु भयो होइन?
त्योमा बेलैमा सकिन्छ।
हजुर,
भनेपछि आज सबै फेरि यो जुन तपाईँको एरिया सबै सक्ने हो?
छिटो कुद्यो कि अनि मान्छे धेर हाल्नु पर्ने समय जान्छ कि धेरै।
आज यो यही यो पाटा पल्लो पाटा पनि छ,
ल ब्याक गर्नु, ब्याक गर्नु बाबु, त्यो टिपिदिइहाल त्यो
ए हुन्छ,
सबै सक्ने हो।
हो, त्यो टिपिदिइहाल, हातले टिपेर फुत्त फालिदिइहाल। त्यो यो सेतो पनि टिपिदिइहाल, त्यो सेतो देखियो नि, त्यो बाहिरबाट आएको मेटेरियल हो कि यहाँबाट
टल्केको त्यहाँबाट।
हो र। फुल सेटअप गर्ने हो। अब ढिलो हिँडाउनु, हतार नगरिकन एकदम स्मुथली जाने हो, नआत्तिकन।
सर नमस्कार। भनेपछि यो पिच चाहिँ कति मिटर गर्न लाग्नु भएको छ तपाईँ?
हजुर,
यो पिच कति कति मिटर हो आज पिच गर्नु?
यो यता 78 मिटर छ होइन, उता 108 मिटर छ, दुई खण्ड छ।
भनेपछि आज सकिन्छ?
सकिन्छ, 2 बजीसम्म सकिन्छ।
सकिन्छ।
भर्खर सुरु भयो, अब सुरु भएछ, समय लाग्दैन।
जाने।
हामीले श्रमदान मार्फतबाट यो अब 1.5 करोडको जति लागतको हामीले लगभग लगभग 35 लाखसम्म हामी भ्याउँछ कि भन्ने हाम्रो आशंका छ।
हजुर
तर यहाँ अब आधिकारिक इन्जिनियरहरूले भन्छ, नगरको इन्जिनियरले, तर जस अब एक तपाईँको 1.5 करोड जतिको काम हामीले 35 लाखमा सक्यो भने यो त धेरै ठुलो उपलब्धि हो।
हजुर
तर मेन कुरो के हो भने यतिखेर गरेन भने यो अहिलेको बर्खाले क्षति पुऱ्याएपछि यो फेरि बढेर जान्छ, 2.5-3 करोड हुन्छ।
अह अह हजुर
अनि भनेपछि त्यो त मेयरको मात्रै पैसा आएन, वडाको मात्रै पैसा आएन, हामी सबैले जनताले तिरेको करको पैसा जान्छ। त्यसैले गर्दा पनि हामीले चाहिँ अब यसलाई प्रायोरिटीमा राखेर मेयर साहबले काम चाहिँ जस्तै गर्नुपर्छ। नत्र त हामीले यहाँ पहिले के कुरा उठाइदियो भने अर्को साल चाहिँ अब टेन्डर मार्फत या फिर ठेकापट्टा मार्फतै गर्ने भन्ने जस्तो कुरा आएको थियो वडा सचिवहरूको।
हजुर हजुर।
तर अहिले चाहिँ अब सबै कुराकानी मिलेर श्रमदान मार्फतै गर्दैछ हामी।
यहाँनिर म काम गर्छु भन्दाखेरि पनि काम गर्न नपाउने स्थिति छ। यतिका धेरै श्रमदाताहरू हुनुहुन्छ, यतिका धेरै धराने नागरिकहरू हुनुहुन्छ होइन।
यो त
विशेष यो हिजोको जुन प्रशिक्षण पनि तपाईँहरूलाई गराइएको थियो नि, त्यो कारणले हो या?
यो होइन, यो चाहिँ अब यस्तो हो, हामीले चाहिँ अब सबैलाई आह्वान गर्ने हो, जो जसलाई अब माया छ धराने माटोलाई आउनुहोस्।
हजुर
अब फेरि यसमा जोर जबरजस्ती होइन नि, आएर काम गर्छ भन्ने पनि छैन।
हजुर
5 मिनट अवलोकन गरे पनि श्रमदान हो, 10 1 घन्टा 2 घन्टा काम गरे पनि श्रमदानी हो।
अह
र मुख्य चाहिँ अब मलाई चाहिँ राज्यसँग चाहिँ अब दुःख लाग्छ होइन, यस्तो हामी श्रमदान गरी गरी नगरको पैसा जस्तो थोरै छ, हामीले काम गर्दैछौँ, तर राज्यले चाहिँ उल्टो उल्टो लगानी, जसरी अब भर्खरै दुःख लाग्दो तरुण दलको लागि, तरुण दल कङ्ग्रेसको एउटा तरुण दल भनेको युवाहरूको भातृ सङ्गठन जस्तो लाग्छ, त्यसको लागि लगभग लगभग 3 करोडको भवन भनेपछि यो चाहिँ त्यो 3 करोडमा त यस्तो ड्रेन कतिवटा राम्रो बन्थ्यो, 2-3 ठाउँ बन्थ्यो, 3-4 ठाउँ धरानमा।
अह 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 हो, पैसा छुट्याइएको छ। हो
भनेपछि हाम्रो राज्यको कतै कतै अहिले पनि दलतन्त्र हाबी भइरहेछ र कतै कतै हामी चाहिँ स्वतन्त्र मेयर हो भनेर मात्रै उहाँलाई नसकाउने हर्क साम्पाङलाई, र आफ्नो चाहिँ आफै खुसी बजेट चाहिँ अनावश्यक आफ्नो कसरी हुन्छ घुमाउरो पाराले आफ्नै कार्यकर्ता आसेपासेलाई चाहिँ दिलाउने काम चाहिँ भइरहेछ, त्यो चाहिँ बन्द गर्नुपर्छ।
हजुर
बल्ल हाम्रो श्रमदानको के भन्छ सफलता हुन्छ क्या। अहिले पनि सफलता छ हामी। र यसको असली उद्देश्य चाहिँ मलाई के लाग्छ भने श्रमदान मात्रै गरेर पनि हुँदैन। अब जनताले, हामी तपाईँ जनताले पनि खबरदारी पनि गर्नुपर्छ यस्तो मान्छेहरूलाई जसले चाहिँ हाम्रो राज्यको पैसा दुरुपयोग गरिरहेछ।
अह। अब जस्तै हिजो मात्रै पनि केही राजनीतिका कुरा निस्किहाल्यो श्रमदान स्थलमा। हुन त यो एउटा अभियान हो, यो देश बनाउँछु भन्ने अभियान हो, त्यसैसँग राजनीति नआउने कुरा हुँदैन। हिजो मात्रै पुष्पकमल दाहाल प्रचण्डज्यू पनि नेपाली काङ्ग्रेस र एमालेको सरकारमा मिलेर चाहिँ अगाडि बढेका छन्।
हो,
गृहमन्त्रीको राजीनामा माग गर्दा गर्दै उहाँ चाहिँ सरकारसँग हात मिलाउनुको के अर्थ के देख्नुहुन्छ तपाईँले?
त्यो अब कतै कतै चाहिँ अब अग्नि सापकोटाजीको काण्डको सट्टा मिलोमाला के मेलमिलाप गरेको भन्छ, के के भन्छ होइन, अग्नि सापकोटाकोमा साटेको जस्तो।
हजुर
तर मैले के भनेको छु, धेरै ठाउँ मैले भन्छु यी सबै जनतालाई झुकाउँछ क्या।
अह
जस्तै यिनीहरू फरक हो क्या, एमाले माओवादी कङ्ग्रेस हामी फरक फरक हो भन्छ, रास जो जति नयाँ पनि तपाईँको रापपा र रासपा, तर जनताले बुझ्नुपर्छ यिनीहरू फरक होइन।
हजुर
फरक के कुरामा हो भने यिनीहरूको खालि नाम र पार्टीको झन्डा मात्रै फरक हो। तर मैले धेरै ठाउँ भन्छु फरक पार्टी फरक झन्डा, देश लुटी खाउँ एउटै धन्दा जस्तो भइरहेछ यिनीहरूको होइन। यसो यिनीहरूको न्युज हेर्दा, काण्डहरू हेर्दा, किनभने अहिले हाम्रो पूर्व प्रधानमन्त्री प्रचण्डजीले पनि गृहमन्त्रीको राजीनामा नदिए हाम्रो सदन चल्दैन भन्ने जस्तो कुरा थियो पहिले, तर अहिले अचानक मिलिहाल्नु भयो भनेपछि यिनीहरू सबै भनेको मिल्छ। त्यसो गर्दा चाहिँ हामी जनताले चाहिँ बुझ्नुपर्छ, जनता चाहिँ कस्तो छ भने माथि यिनीहरू जति तपाईँले फरक देखे पनि बाजे पनि बेलुका सँगै बसेर यिनीहरूले कसरी मेलमिलाप गर्ने, कसरी हामीले सत्ता चलाउने, कुर्सी कसरी भागभन्डा गर्ने। तर हामी चाहिँ के छ भने यहाँ ए त एमालेको त हामी कङ्ग्रेस त स्वतन्त्र भने बाजाबाज गर्ने। अब मलाई यहाँ अब युवा के भन्छ एमाले निकट युवाहरूले के भन्छ इलाका बाहिर
राष्ट्रिय सङ्घका साथीहरूले।
मलाई नै त्यो इलाका बाहिर मसँग हातपात गरेको थियो पहिले एउटा कुनै इन्सिडेन्टमा, मलाई याद छ इलाका बाहिर।
हजुर
त्यतिखेर चाहिँ यहीँकै साथीहरूले, धरानको साथीहरूले चाहिँ अब म चाहिँ एउटा स्वतन्त्र अभियन्ता हिसाबले यसले बढी किन गर्यो भनेर त्यहाँ त्यस्तै केही विवाद चल्दै थियो त्यतिखेर वडा सचिव र मेयरज्यूको त्यो हिसाबमा 17को कुनै केस थियो। त्यसमा चाहिँ पुरा मलाई चाहिँ हातापात गर्नु खोज्यो भने ठेलमठेल भयो हाम्रो। हुन त त्यहाँ अब वडा सचिव 2 नम्बरको वडा सचिवलाई म सम्झिन चाहन्छु, उहाँले छुटाउनु भयो, अरू साथीहरूले प्रहरीले छिटो छुटायो हामीलाई। तर मैले भन्नु खोजेको हाम्रै दाजुभाइ हो, मलाई त त्यस्तो लाग्दैन। धरानको जति युवाहरू छ सबै हामी दाजुभाइ हो, सबै हामीले धरानको विकासको लागि र धरानको भविष्यको लागि एक अर्कासँग हातोमेलो गर्नुपर्छ।
हजुर
तर हामीले के सोध्छ भने हामी फरक हो, हामी एमाले माओवादी सबै विचार सिद्धान्त जति जेसुकै फरक भने एउटै हो क्या। किनभने अब जसरी अहिले आनन्द विक्रम रेगाजी निर्वाचित हुनुभएको छ उपमेयर होइन, त्यतिखेर उहाँ कङ्ग्रेससँग गठबन्धन गरी जित्नु भएको।
तर अहिले त उहाँहरूको सरकार छैन, अहिले एमाले र कङ्ग्रेसको गठबन्धन छ भने यसलाई कसरी लिने त हामी?
अन्त त फेरि माओवादी पनि जोडिन पुगि नै हाल्यो।
हो, अनि मलाई यिनीहरू सबै अब मलाई लाग्छ अन्तिममा अब अहिले हर्क साम्पाङलाई मलाई लाग्छ जहाँसम्म हराउनुको लागि त सबै अब 10 दल यहाँ मिल्नै पर्छ। एकचोटि 10 दल त खानेपानीको आन्दोलन मिलेको थियो, त्यस्तै मिल्छ सायद लाग्छ।
हो हो हो।
त्यही भएर जनताले चाहिँ अब बुझ्नुपर्छ कि हामी सबै फरक होइन र हामी सबै पनि मिल्नुपर्छ। र मेरो फेरि के हो भने स्वतन्त्र, हामी स्वतन्त्र मात्रै राम्रो काम गर्छ भन्ने पनि लाग्दैन मलाई, सबैले गर्नु सक्छ।
अह अह।
यो कुनै यो ऊ होइन, तर एउटा भित्रबाट इमान्दारी निष्ठापूर्ण नेतृत्व लिनु पर्यो। कुनै पनि पार्टीले पनि यस्तो राम्रो काम गर्यो भने त मेरो पनि सहभागिता रहन्छ। यसमा के छ र अनि हामी यो
भनेपछि हजुरले चाहिँ यदि दलका साथीहरूले या नेताहरूले या कार्यकर्ताहरूले यही किसिमको अभियानहरू धरानमा चलाए तपाईँ पनि निस्वार्थ रूपमा त्यहाँ गएर सहयोग गर्न सक्नुहुन्छ।
हुन्छ हुन्छ। अब यो एउटा कुरा चाहिँ के छ भने हर्क साम्पाङको अभियानमा पनि धेरै उहाँलाई पार्टीको साथीहरूले पनि सहयोग गरेछ, उहाँहरूको कार्यकर्ता साधारण सदस्यहरूले, विशेष गरी म त माओवादीको साथीहरू बढी एकदम देखिरहेको हुन्छु, भेटिरहेको हुन्छु।
अह। हजुर। अह
त्यसो भन्दा चाहिँ जस्तो त्यहाँ अस्ति भर्खर 5को बगलको पोलमा पनि माओवादीको धेरै आएको थियो साथीहरू।
अह अह।
त्यसो भन्दा चाहिँ के रहेछ भने शीर्ष नेताहरू जसरी यो नगर, जिल्ला, केन्द्र के के भन्छ नि, त्यो शीर्ष नेताहरूले मात्रै सत्ताको लागि प्लानिङ पोटिङ गर्ने, राजनीतिको लागि, किनभने उहाँहरूको राजनीति सत्ताको लागि रहेछ, अनि आफ्नो पनि साधारण सदस्य कार्यकर्ताहरूलाई संविधान विरुद्ध उचाल्ने। तर जुन मेन धरानको जनता छ, आम नागरिक र कुनै पनि पार्टीको साधारण सदस्य यो अभियानहरू मन पराएको छ, आएको पनि छ, सघाउनु पनि भएको छ, पहिले हर्क साम्पाङजीलाई पनि भोट पनि दिनुभएको छ। त्यसो हुँदा चाहिँ समग्र हेरेर सबै जनताको साथ सपोर्ट छ, तर केही पार्टीको शीर्ष नेताहरूलाई मात्रै मन नपरेको हो, किनभने उहाँहरूको लागि राजनीति भनेको सत्ता कुर्सी हो। तर हर्क साम्पाङ जस्तै निस्वार्थ भावनाले, न लोभ न लालच, खालि जनताको सेवाको भावनाले आयो भने मलाई लाग्छ उहाँलाई पनि जनताले साथ दिन्छ।
अब अन्तिम अन्तिम आउँदैछ सत्य सर, किनभने तपाईँ कामै गरिराख्नु भएको छ। यो दलका साथीहरूले र शीर्ष नेताहरूले चाहिँ मेयर हर्क साम्पाङज्यू लगायत स्वतन्त्र अभियानमा लाग्नुभएका अन्य श्रमदाताहरूलाई चाहिँ कुल्लीको रूपमा प्रयोग गर्छन्, भाषा पनि कामदारको रूपमा प्रयोग गर्छन्, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
कामदार त अब ठिकै हो, कामदार त यस्तो हो, फेरि हाम्रो यही त कमजोरी छ हाम्रो। जसरी हामीले कोरिया अनि चाइनाको हामीले उदाहरण लियो भने मैले पनि पढेको, जसरी कोरियामा त हामीले नेपालभरिले अनुदान दिएको रहेछ चामल, भनेपछि उहाँहरू कसरी अहिले कुन ठाउँमा छ?
हजुर हजुर।
हाम्रो अहिले दाजुभाइ दिदीबहिनीहरू कोरियन ल्याङ्ग्वेज 12 पढ्ने बित्तिकै, एसएससी पढ्ने बित्तिकै कोरियन ल्याङ्ग्वेज पढेर त्यहाँ जाने बाध्यता के आयो? त्यसो हुँदा चाहिँ हाम्रोमा पनि अहिले के छ भने पार्टीहरूको सभा सम्मेलन गर्ने, त्यसमा खालि एकअर्काको कुराकानी गर्ने र प्र्याक्टिकलमा जाने। जस्तो अहिले एकछिनको लागि गगन थापाज्यू कतिचोटि आउनुभयो, भर्खर 2-3 चोटि धरान आउनुभयो, ठुल्ठुलो सभा गर्नुभयो, तर त्यसको उपलब्धि के भयो त? मेरो यो प्रश्न छ। उहाँलाई त्यत्रो हुने नहुने त्यो साकेला नाचले स्वागत गर्यो, घरि च्याप्रुङ बजाएको देख्छु, घरि के देख्छु, त्यो पनि अनावश्यक हो। त्यो पनि मलाई लाग्छ किराँती आँखा र किराँती याक्थुङ चुम्लुङले विचार गर्नुपर्छ।
अह।
त्यो चेप्रुङ, त्यो साकेला नाच कहाँ बजाउने, जहाँ पाए त्यही बजाउने त होइन जस्तो लाग्छ मलाई चाहिँ। अब हुन त म त्यति ज्ञानी छैन, म अब गुरुङ समुदायको भएर पनि मलाई चाहिँ अब म चासोक जमनाम लगायत अब यो साकेलाहरूमा तपाईँको उँधौलीमा सहभागी भइरहेको छु।
हजुर।
मलाई लाग्छ त्यस्तो त्यस्तो विशेष कार्यक्रम मात्रै बजाउने हो, तर एउटा राजनीतिक पार्टीको कार्यक्रममा त्यस्तो नबजाएको राम्रो। तर मेरो भनाइ चाहिँ के भने अघि तपाईँले प्रश्न गर्दा चाहिँ त्यस्तोमा सम्मेलनमा चाहिँ के उपलब्धि हुन्छ त? खालि एकअर्काको कुरा काट्छ, अर्का साम्पाङलाई अलिअलि खेदो गर्छ र आफ्नो कार्यकर्ताहरूलाई धन्यवाद दिन्छ, ल भेटघाट तपाईँ खुसी लाग्यो भन्छ, तर उपलब्धि केही हुँदैन। तर हर्क साम्पाङ र हाम्रो चाहिँ कम्तीमा उपलब्धि त भइरहेछ नि, जनताले चाहिँ राहत पाउनु पऱ्यो क्या।
यही नि सत्य सर, मैले नसोधौँ भन्दा भन्दै तपाईँलाई सोध्नै पर्ने विषय पनि हो, किनभने तपाईँ हरेक हिसाबले अब्बल हुनुहुन्छ। जस्तै युएसमा हुनुहुन्छ हाम्रो मेयर हर्क साम्पाङज्यूको एकजना सपोर्टर, उहाँको नाम पनि अलिकति अहिले आएन। उहाँले चाहिँ धराने मिडियामाथि बोल्नुभएको एउटा शब्द चाहिँ जुन छ नि, धरानको मिडियाकर्मी या पत्रकार साथीहरू चाहिँ पढेका छैनन् कि के हो भनेर भन्नुभएको छ नि, उहाँलाई के भन्नुहुन्छ?
पढेको छैन खै, म त्यति हेरेको छैन, म त पढेको कस्तो छैन, पढेको काम राम्रो गरेन कि कस्तो?
अह। थम्बनेलहरूमा चाहिँ उहाँहरूले केही अक्षरहरू नमिल्दाखेरि सम्पूर्ण धराने पत्रकारमाथि चाहिँ उहाँले प्रश्न उठाउनु भएको छ। सरी, प्रसन्न भट्टराईजी हुनुहुन्छ उहाँ।
ए होइन त्यस्तो अब मैले पनि यसो अस्ति एक दुईवटा पोस्ट त देखिरहेको थिएँ, तर म त्यति साह्रो अब गरेन, किनभने हो कतै कतै शब्दकोश कतै कतै अब मिस्टेक होला, किनभने अब प्रायः अब अहिले अब म आफै बोर्डिङमा पढेको होइन, त्यति मलाई पनि त्यति नेपाली त्यति शब्दकोशको कहिले कहिले मिस्टेक हुनसक्छ, तर मात्रामा मात्रै भनौँ न, शब्द चाहिँ ठिकै हुन्छ।
अह अह अह
मलाई लाग्छ सबै हाम्रो पत्रकार साथीहरूको पनि शब्द सबै ठिकै हुन्छ, खालि कहिले कहिले मात्रा भनेको एउटा दुइटा मात्राको कुरा हो।
अह।
त्यसलाई अब सानो सानो अब के भन्ने, अब बडे बडे सहरमा भन्छ नि हिन्दीमा, छोटी छोटी बात होती रहता है, त्यस्तै अब सानो सानो कुरा भइरहेको छ, तर त्यसको अब त्यति त्यसलाई हाइलाइट गर्नु हुँदैन, किनभने भावनामा जानुपर्छ।
10 नम्बर वडा कार्यालयज्यूको वडाध्यक्ष आदरणीय विवेक राईज्यू आउनुभयो यहाँनिर।
दिनु
त्यस पछाडि क्लिक धरानका आदरणीय पत्रकार रोहितजीले केही प्रश्नहरू राख्नु भएको थियो।
हजुर
र त्यो प्रश्न जुन गर्नु भएको छ, त्यो प्रश्नमाथि पनि उहाँले प्रश्न उठाउनु भएको छ। एक पत्रकारले कुनै पनि पार्टीका कार्यकर्ताले प्रश्न सोध्न नहुने हो धरानमा?
होइन, गर्नुपर्छ नि, सबैसँग गर्नुपर्छ। यस्तो मैले भने नि, मैले अघि नै पनि भने, मलाई चाहिँ के लाग्छ भने अरूको त अब म यहाँ जति हाम्रो अभियन्ता धेरै छ, मेयर साहब पनि हुनुहुन्छ, धेरै अभियन्ता हुनुहुन्छ, अरू उहाँले चाहिँ कस्तो लाग्छ मलाई थाहा भएन।
तपाईँलाई लाग्ने, तपाईँको निजी विचार। हजुर हजुर।
तर मेरो व्यक्तिगत चाहिँ म चाहिँ मेरो चाहिँ के सोच छ भने समग्रमा सबैले चाहिँ मिलेर काम गरौँ। जस्तो हर्क साम्पाङको जस्तो यो अभियान छ, यसमा सबै वडा उपमेयर विषय कार्यपालिका जो आए पनि आउनु, हामीले स्वागत गर्नुपर्छ, उहाँलाई प्रश्न सोध्नुपर्छ। प्रश्न सोधेर उहाँहरू सकारात्मक हुनुहुन्छ भने झन् हामीलाई जोड्नु पर्यो।
धरानको सरकार हो नि त।
हामीले त मलाई त खुसी लाग्छ के, जस्तो के भने हाम्रो कहिले पनि हामीले, म त अरूको कस्तो लाग्छ, म त जति सकभर पार्टीको साथीहरूलाई झन् उहाँहरूको जता जता बस्ने ठाउँ हुन्छ नि, म त जान्छु क्या भेटघाट गर्नु, किन मेरो विचार उहाँलाई सुनाउन चाहन्छु क्या। किनभने उहाँलाई जब म विचार सुनाउँछु मेयर साहबको, बल्ल पो उहाँले बुझ्नुहुन्छ। अनि कति
श्रमदान स्थलमा आयो भने त ती जनप्रतिनिधिले पनि सिकेर जाने हुन् नि त, होइन र?
हो वा सिके किन जान्छ, 16को हेर्नुभयो, काम गर्नुभयो, 4को त गरिराख्नु भएको छ, 5कोले अस्ति नै गर्नुभयो। अब विवेक राईजीलाई पनि हामीले मैले सिधै भनेको थिएँ, पर्सनली मसँग पनि राम्रो चिन्जा छ। अन्त लु भाइ यसो यसो सहकार राम्रो भयो, मैले भने ठिक छ तपाईँ पनि आउनु सक्नु, मलाई ल म अफिस काम छ, एक दुई दिनपछि म गर्छु काम भनेपछि हामीले त रिजल्ट चाहियो, रिजल्ट र यसो सहकार के भन्छ नि, मर्जर के मर्जर भन्छ नि, जस्तो अब ब्याङ्कहरू मर्ज भएर अहिले देखिराख्नु भएको छ नि, ब्याङ्क सकहरू न त्यो क्यापिटल नभएर मर्ज हुन्छ नि, त्यस्तै मलाई चाहिँ सबैलाई मर्ज गर्नु मन लाग्छ क्या, यो विकास धरानको विकास।
समग्रमा तपाईँले भन्नु खोज्नु भएको सङ्कुचित सोचबाट टाढा रहेर देश निर्माणमा लागौँ।
त्यो त अब त्यो मलाई अब कुन सेन्समा भनेको त्यो अब म गलत अर्थ नजाओस् प्रशान्त भट्टराईजीलाई पनि, मैले हेरेको छैन भिडियोहरू प्रायः अहिले बिजी भएर, तर मैले चाहिँ भन्नु खोजेको जो आए पनि, चाहे वडा आयो, चाहे यहाँ प्रधानमन्त्री आयो, एमाले पार्टी जुनसुकै मन्त्री आयो, समग्रमा सबैले मर्ज गर्नुपर्छ, सबैले मर्ज गरेर गर्नुपर्छ।
ल यतिखेर चाहिँ मेयर साहबले बोलाउँदै हुनुहुन्छ हाम्रो सम्पूर्ण श्रमदाताजीहरूलाई चाहिँ। ल है, यसरी चाहिँ हाम्रो सबैलाई बुझ्नको लागि चाहिँ आह्वान गर्दै हुनुहुन्छ। जुन चाहिँ टन्डा फुल घाम छ। ल है, दर्शक महानुभावहरू, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँदेखि माथिसम्म हाम्रो श्रमदाताजीहरू बृहत रूपमा यहाँनिर देखिरहेछौँ। र यहाँनिर मेयर साहबले चाहिँ लाइन बस्नु भनेर सबैलाई यसरी उठाउँदै हुनुहुन्छ। तातो घाममा यो काहारको काम भइरहेछ, सबैलाई पोलेको छ घामले, तर पनि काम गरिरहनु भएको छ। ल है,
खाली तगारीको लाइन पनि एउटा बनाउनुहोस्,
ल है,
दुईटा मसलाको लाइन, एउटा खाली तगारीको लाइन है, खाली तगारीको लाइन एउटा। सेवा सेवा सेवा। ल आउनु आउनु यता लीला दिप लिएर आऊ। ल हो ठिक छ। खाली तगारीको लाइन, मसलाको लाइन, तगारीको लाइन पातलो भए हुन्छ, पातलो भए हुन्छ, तगारीको लाइन पातलो भए हुन्छ, पातलो भए हुन्छ।
ल है, यसरी चाहिँ लाइन मिलाउँदै हुनुहुन्छ, कसरी काम गर्ने भन्ने खालको कुराहरू पनि मेयर साहबलाई यहाँनिर मेयर साहबले यहाँनिर सबै सिकाउँदै हुनुहुन्छ। कतिपय हाम्रो नयाँ श्रमदाताजीहरू हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि पनि सिकाउनु पर्ने भएको छ र यसै गरेर चाहिँ लाइन बस्नका लागि चाहिँ आह्वान गर्दै हुनुहुन्छ। ल दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ यो तातो घाममा पनि हाम्रो सम्पूर्ण श्रमदाताजीहरू खट्नु भएको छ। यहाँनिर युवाहरू हुनुहुन्छ, युवाहरू खटिरहनु भएको छ।
सबैजना खटिरहनु भएको अवस्था छ। अहिले चाहिँ यहाँनिर धरान 10 को नारायणपथको ड्रेनको लागि चाहिँ मिक्सचर चलिरहेछ, सबैको हातहरू चलिरहेछ, तपाईँले देखिरहनु भएको छ। यो खालको काम चाहिँ धरानमा भइरहेछ। श्रमदान श्रम अभियानबाट चाहिँ यस्तो खालका कामहरू भइरहेछ है। ल, यो खालको काम हामीले देख्न सक्छौँ। र मेयर साहब आफै पनि यहाँ लिड गर्दै हुनुहुन्छ, लाइन मिलाउँदै हुनुहुन्छ। यहाँनिर कसरी गर्ने, कुन तरिकाले गर्दाखेरि सहज हुन्छ भन्ने खालको कुराहरू यहाँनिर मेयर साहबले मिलाउँदै हुनुहुन्छ। तिनवटा लाइन बसिरहेको देख्न सक्छौँ हामीले यहाँनिर। मसलाको दुईवटा लाइन, त्यसरी तगारीको एउटा लाइन हामीले देखिरहेछौँ। र यसरी मुन्तिरबाट चाहिँ हाम्रो ड्रेनको ढलाइ भइरहेछ। यहाँनिर हाम्रो ढलाइ गर्ने दाजुभाइहरूले पनि काम गरिरहनु भएको छ। र यसै गरेर यहाँनिर म्युजिक ब्याकग्राउन्डमा म्युजिक बजिरहेछ, जुन म्युजिकले चाहिँ हाम्रो श्रमदाताजीहरूलाई काम गर्नको लागि थप ऊर्जा मिल्नेछ र दिँदै पनि छ। र यस्तो तातो घाममा हाम्रो श्रमदाताजीहरू चाहिँ खटेर यसरी काम गरिरहेको अवस्था अहिले। नमस्ते सर, नमस्ते। आजको श्रमदाताको यो भनौँ न माहौल देखेर कस्तो लाग्यो हजुरलाई? आज तपाईँ एउटा मिडियाकर्मीको हिसाबले होइन के भन्न चाहनुहुन्छ आज?
हजुर, यो चर्को घाममा यत्तिका धेरै श्रमदाता सम्भवतः म धरानमा आएको पनि अलिक धेरै भयो र कहिलेकाहीँ आउने पनि गर्छु।
हजुर,
पहिलोपटक देख्दैछु यो किसिमको। जब सहरमा श्रमदान अभियानहरू सञ्चालन गर्न थालियो त्यस पछाडि लगभग आजै होला यतिका धेरै मान्छे मैले देखेको। सम्भवतः यो ड्रेन निर्माणको 70% या भनौँ जति यो प्लाइ लगाउने काम, ठोक्ने काम गरिन्छ त्यो पुरा होला भन्न चाहन्छु।
ल एकदम खुसी लाग्यो। हजुरको नाम पनि भनिदिनुहोस् र युट्युब च्यानल पनि भनिदिनुहोस्।
हजुर हजुर हजुर,
हजुरको नाम प्लस युट्युब च्यानल
सबैमा नमस्कार। मेरो नाम देवाहाङ राई, मेरो घर इलाम, मेरो युट्युब च्यानल देवाहाङ राई हजुरहरूलाई थाहा छ। कहिलेकाहीँ म पनि सामान्य रिपोर्टिङ लिएर आउने गर्छु। मनपर्छ भने Sunsari online media Dewahang Rai YouTube च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
सब गरिदिनु नभुल्नु होला। Thank you, धन्यवाद।
नमस्कार।
यसै गरी हुनुहुन्छ हाम्रो देवाङ सर र इलामबाट हुनुहुन्छ। र यसै गरेर यहाँनिर यसरी लाइनबद्ध बनेर चाहिँ आरीको लाइन चाहिँ खाली आरीको लाइन हो। अनि चाहिँ उतापट्टि हाम्रो दुईबाट चाहिँ मसला आइरहेछ, दुई लाइनबाट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। र यसरी यहाँनिर
ल, यहाँनिर देख्न सक्नुहुन्छ दसौँ महानुभावहरू तपाईँहरू।
ढलान भइरहेको अवस्था छ अहिले चाहिँ यहाँनिर हाम्रो जगेन्द्र दाईहरू।
यहाँ ल्याउनु न छिटो।
जगेन्द्र दाई नमस्कार। भनेपछि युद्ध स्तरमा काम भइरहेछ, एकदम तातो घाममा हाम्रो दाईहरू दोस्रै सुस्रो भिनु भइसकेको छ अहिले। यहाँनिर यसरी काम गरिरहेको अवस्था अहिले हामीले देख्न सक्छौँ। र सबैको हातहरू चलिरहेछ। यहाँनिर हाम्रो सत्य घले दाजु पनि हुनुहुन्छ, निकै सक्रिय अभियन्ता हाम्रो सत्य दाजु पनि हुनुहुन्छ। र यसै गरेर यहाँनिर हाम्रो दाजुभाइहरू यसरी काम गरिरहनु भएको छ। र यहाँनिर चाहिँ हाम्रो जगेन्द्र दाजुले चाहिँ यहाँनिर भित्र अलिक फाटिँदैन भनेर चाहिँ एउटा यो लट्ठी बोकेर मसला खाँच्दै हुनुहुन्छ, मिलाउँदै हुनुहुन्छ। ल,
काम गर्छु भनेर पनि नपाइने रहेछ नि त।
नपाइने रहेछ, नपाइने रहेछ।
काम गर्छु भन्दा पनि नपाइने रहेछ।
ल,